दर्शकवृन्द नमस्ते। तपाईँ मेरो भिडियोलाई केबाट हेर्दै हुनुहुन्छ? यदि फेसबुक पेजबाट भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज मेरो फेसबुक पेजलाई फलो गरेर युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई पुरै सुन्ने प्रयास गर्नुहोला। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले आज जो संसदमा गरिरहेको संसद अवरुद्ध थियो त्यस विषयलाई लिएर अब हामीले राजनीतिकमा गगन थापा भर्सेस रवि लामिछाने दुईमा एकलाई राजनीतिमा देख्ने छैनौँ।
त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
नै, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल
राजनीतिक एकजनाले छोड्दैछन्, जो आज भनेका छन् पोखराको सूर्यदर्शन सहकारीमा छानबिन समितिमा रवि लामिछानेले ग्यालेक्सी 4K लागि 1 करोड ऋण लिएको जो समाचारमा त्यो के पनि भनिएको थियो भने रवि लामिछानेले ऋण लिएको तर ऋण लिएर पनि एक वर्षभित्र तिरिसकेको भनेर पनि समाचार आएको थियो, जो हामीले हेडलाइन मात्र हेर्ने चलन छ। त्यही कारणले पनि धेरै मान्छेहरू रवि लामिछानेले ऋण लिएको रहेछ भनेर भ्रामक भइरहेका थिए। तर रवि लामिछानेले ऋण तिरेको पनि समाचार आएको थियो, त्यस हेर्ने चेष्टा गर्नु भएन होला। र हामीले आज राजनीतिकमा रवि लामिछाने भर्सेस गगन थापालाई के कारणले गुमाउँदैछौँ भने रवि लामिछानेले भनेका छन् कि यदि मैले सहकारीबाट, सूर्यदर्शन सहकारीबाट ऋण लिएको, मैले सही हिसाब गरेर ऋण लिएको निवेदन दिएर ऋण लिएको रहेछु भने मैले सधैँका लागि राजनीति त्याग्न तयार छु। तर गगन थापाले यदि प्रुभ गर्न नसके के राजनीति छाड्न तयार छन् भन्ने मिडियासँगको संवादमा गगन थापाले पनि पुनः म पनि यदि प्रमाणित गर्न सकिनँ भने राजनीति छाड्न तयार छु भनेर भनेका छन्। हुन त दर्शकवृन्द, एमसीसी पास हुँदा पनि यस्तो अभिव्यक्ति गगन थापाले दिनुभएको थियो कि यदि नेपाली सेना नेपालमा आयो भने मैले राजनीति छाडेर थानकोट कटेर देश नै निकाला हुन तयार छु भनेर गगन थापाले अभिव्यक्ति दिएका थिए। तर अमेरिकन सेना नेपालमा आउँदा न त गगन थापाको अघिल्लो कुरालाई कसैले ध्यान दिएर हेऱ्यो र न त गगन थापाले नै देश छाडे या थानकोट कटे। त्यही अनुसार राजनीतिकमा यस्ता कुराहरू भइरहन्छन् दर्शकवृन्द। तर गगन थापाको कुरालाई हामी कतिको विश्वास गर्छौँ, तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ? र उदाउँदै गरेको रवि लामिछाने यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी जो संसदमा केही आफ्ना मन्तव्य कुराहरूलाई राख्छु भन्दाखेरि गगन थापा लगायत काङ्ग्रेस, नेपाली काङ्ग्रेसको टिमले निरन्तर अवरुद्ध गरिरहेको छ र आफ्नो अभिव्यक्ति पनि रवि लामिछानेले संसदमा दिन पाइरहेका छैनन्। दर्शकवृन्द, तपाईँ कुन ठाउँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ? तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी या गगन थापा कसलाई गुमाउन चाहनुहुन्छ राजनीतिकबाट? बसमा एउटा कमेन्ट छोड्न पनि नबिर्सनु होला। र दर्शकवृन्द, तपाईँलाई मनमा लागेका कुराहरू पनि हाम्रो भिडियोको तल कमेन्ट बक्समा छाड्न नबिर्सनु होला। आगामी दिनमा हामीले तपाईँको कमेन्टहरूलाई पनि आधार मानेर भिडियो बनाउने छौँ। र दर्शकवृन्द, तपाईँ कुन ठाउँबाट मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यति बेला म भिडियोबाट बिदा चाहेँ। हस्त नमस्ते।